म चाहिँ बालेन शाहको ठाउँ भए अब म नि चाहिँ बालेन शाहको ठाउँ भए तपाईँहरूको वडामा तपाईँहरूले हेर्नुहोस्, पछाडि आएर मैले हेर्छु जनताले केही न।
अग्रपङ्क्तिमा आइदिनु पर्यो नि त।
म बालेन शाहको ठाउँ भए, म मेयर भएदेखि प्रत्येक वडामा वडा अध्यक्षलाई जिम्मा दिन्थेँ, वडा सदस्यलाई जिम्मा दिन्थेँ। यो पनि विचार गर्नुपर्छ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भत्ता खान तपाईँ हामीले कमाएको भत्ता खान मात्रै चाहिँ तपाईँको चाहिँ चुनावमा खर्च गर्ने अनि त्यही उठाइरहने, आएको योजना खाइरहने, यसरी कुरा मिल्छ? ल मिल्छ भन्ने मिल्छ भन्नु यसरी मिलेन कि। वडा अध्यक्ष र वडा सदस्य 5-5 जना हुनुहुन्छ नि, उहाँहरूलाई बालेन शाहलाई भन्दा उहाँहरूको वडा त उहाँहरूलाई बढी थाहा छ।
होइन, राम्रो कामको लागि सपोर्टर एकदमै। बालेनजी you are the best hero होइन, अझै राम्रो गर्दै जानुहोस्
हर्क साम्पाङ र बालेन्द्र शाह जस्तै तपाईँको 18 20 नेता जन्मियो भने केही देशमा
अब यहाँ सटर लिनुहुन्छ उहाँहरूले, अनि यहाँ अगाडिबढी उहाँहरूको यो हामीले यहाँ भाडा तिरेको यो हाम्रो भन्नुहुन्छ, यो कसरी यो मिल्छ त? ल हेर्नुहोस् त, उहाँ त सटर पो उहाँहरूले भाडा तिर्नु, त्यो बाटो त दिएको छैन नि,
बाटो त जनताको हो नि, सबैजना हिँड्न पाउनु पर्यो नि। तर यो हुनु भएन, बल्ल देशको विकास केही हुन्छ कि भनेर यस्तो दुई चारवटा नेता हुनु पर्यो देशमा, दुई चारवटा नेता सपुत आमाको छोरछोरी जन्मिनु पर्यो।
हुनु पर्यो।
आजभन्दा अगाडिका बाहरू छन् नि, अहिले कतिवटा दुईवटा तिनवटा चारवटा बाहरू छन्, बाहरूको काम छैन। पृथ्वीनारायण शाहभन्दा पछाडिको चाहिँ बालन शाह हुनुहुँदैछ भन्ने चाहिँ मैले अहिले भने। म पृथ्वीनारायण शाहसित मेरो पुर्खा उहाँ चाहिँ के अरे गोर्खाबाट नकोट आएको, मेरो घर नकोट हो, कुरो बुझ्नु भएन, वाग्ले थर हो।
तर फाइनल्ली भन्दाखेरि उहाँहरू हरेक कुरामा पोजिटिभ हुनुहुन्छ। नक्सा पासदेखि सबै कुरा भएको हाम्रो एउटा पालीलाई चाहिँ उहाँले भन्नुभयो मेरो पाली चाहिँ हामीले पछि जोडेको भत्काइदिनुहोस् भन्नुभयो उहाँले, हामी भत्काइदियौँ। यसमा केही पनि उहाँ आफै आउनुभएको थियो भत्काउनलाई पनि। जस्तै अरू नटेरेर तपाईँको कति त्यहाँ क्षति पनि भएको छ, घरपेटी र तपाईँको भर्खरै व्यवसायको बिच डिस्कस पनि भयो, तपाईँले गर्दा हाम्रो क्षति भयो भन्ने कुरा पनि भयो। व्यवसायले भत्काउन चाहिरहेछ, घरपेटीले नभत्का भनिरहेछ। यो अवस्थामा अब अहिले इन्डाइरेक्ट रूपमा हेर्दाखेरि तपाईँको घरपेटीको अलिकति क्षति भएको छ, तर भित्र हेर्दाखेरि उहाँहरूकै बढी क्षति छ। कलर भयो सबै धुलो धुलो कपडाहरूमा त्यतिकै धुलो गएको छ, त्यतिकै सामानहरू टुटफुट भएको छ। यो त पर्सनल रूपमा त व्यवसायिकलाई अलिकति घाटा हो चाहिँ।
यतिखेर चाहिँ डोजर आएर तपाईँहरूको संरचना भत्काइरहेछ। यो यहाँ मात्र होइन, काठमाडौँको विभिन्न स्थानमा यो भइरहेको छ। आज यहाँ भयो, भोलि अन्य स्थानमा पनि हुनेवाला छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो नोटिसै नभए अथवा सूचना प्रवाहको कमी भए पनि यतिखेर त सञ्चार माध्यमले पनि यो व्यापक दिइरहेको छ, त्यो ठाउँमा नि यो पक्कै पनि आउला। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सहज रूपमा?
हामी 21 सेन्चुरीको नि एकदम लास्ट टाइममा छौँ होइन। यो पिरियड भनेको तपाईँको यति धेरै मिडिया छ, हरेकले फेसबुक चलाएको हुन्छ, हरेकले अहिले तपाईँको हरेक घटनाहरू तपाईँको एउटा सानो सेक्सुअल भिडियो चाहिँ सबैले हेरेको हुन्छ भने यो त सूचना प्रवाह भएरै कार्यक्रम भएको। मैले त यो एक महिना अगाडि नै थाहा पाइसकेको थिएँ, जबकि म अलिकति कम मैले चाहिँ मिडिया हेर्छु भने मभन्दा धेरै हेर्ने मान्छे धेरै छन्। र यो चाहिँ सूचना प्रवाहलाई म कम भन्दिनँ, कमजोरी छ भने घरपेटीको कि नोटिस त गरिसकेको छ नि त।
यो डोजरै चलाउँदाखेरि त घर धुलो भयो, फोहोरो भयो, एउटा भत्काउँदा अर्को कुरा पनि भत्किरहेछ, नभत्किने कुरा पनि भत्किरहेछ। यो चाहिँ मापदण्ड विपरीतका यी संरचनाहरू चाहिँ अन्य स्थानका आफै हटाउन
मापदण्ड विपरीत होइन, यो स्वयं हामीले चाहेको एक्सिडेन्ट हो। यो यति धेरै सूचना प्रवाह गर्दा गर्दै पनि अटेर हामीले गरेको। उहाँ भिजनमा एकदम एग्री हुनुहुन्छ होइन। मलाई लाग्छ एउटा जस आफूले चाहिँ मैले जे चाहेको छु भन्दा नि जनताले के चाहेका छन् त्यो बालेनले मात्रै चाहेर गरेको होइन नि त, जनताको सबैको चाहिँ नि इच्छा बुझेर गरेको चिज हो। इभन आज बालेनले मात्रै चाहेको भए यो पोसिबलै छैन। तपाईँहरू सबैजना बालेनकै सपोर्टमा हुनुहुन्छ, इभन म छु, भत्किरहेको छ, चित्त दुखेको छ
हामी राम्रो कामको समर्थनमा छौँ सबै।
होइन। राम्रो कामको लागि सपोर्टर एकदमै बालेनजी you are the best hero होइन, अझै राम्रो गर्दै जानुहोस्। तर यसको यो भन्दा चाहिँ अहिले सूचनाको थोरै प्रब्लम आएको छ होइन, अझै राम्रो ताले सूचना चाहिँ यो मित्रनगरमा चाहिँ सूचना कम भएकै हो। कतिलाई आज अहिले भर्खर एक घन्टा अगाडि मात्रै थाहा छ कि मेरो सटर जाँदैछ भन्ने कुरा। कि त घरपेटीले चाहिँ त्यहाँ अलिकति सूचनालाई अलिकति चाहिँ नि थोरै यो वास्ता नगरेको हुनु पर्यो होइन। यो सूचना अलिकति अगाडि नै थाहा भएको भए सायद यो ह्यापन्स हुन्थेन, यो एक्सिडेन्ट हुन्थेन यहाँ।
त्यो गर्नु त राम्रो भएन नि।
किनभने दुर्घटना पनि निम्त्याउन सक्छ।
दुर्घटना निम्ति आयो, कति यो बसघरमा दुर्घटना भइरहेछ, एउटा दुईवटा दिनको भइरहन्छ। हेर्नु अब यहाँ सटर लिनुहुन्छ उहाँहरूले, अनि यहाँ अगाडिबढी उहाँहरूको यो हामीले यहाँ भाडा तिरेको यो हाम्रो भन्नुहुन्छ, यो कसरी यो मिल्छ त? ल हेर्नुहोस् त, उहाँ त सटर पो उहाँहरूले भाडा तिर्नु, त्यो बाटो त दिएको छैन नि। यहाँ अलि अस्ति नै यहाँ एकजनाले मोटरसाइकल राख्नुभएको छ, तर मैले होइन, अनि त्यो पसलले गरेर उहाँको एकदम झगडा भएको देखिरहेँ मैले। पसलले भन्नु यो मेरो अगाडि मेरो हुन्छ भन्ने पसलले, यो बाटोमा मैले तिमीले राखेपछि मैले राख्ने किन्न पनि भयो नि, अर्को पेसेन्जर एकदम झगडा भइरहेको मैले देखेँ। हजुरहरूले कतिले देख्नुभयो होला, सही कुरा हो, म बुढो मान्छे नचाहेको कुरा म गर्दिनँ। बल्ल अहिले चाहिँ ठिक भयो। जो आफ्नो नक्सा अनुसारको लिनुहोस्, बढी कसैले पनि नगर्नुहोस्। हाम्रो भने त्यही हो हजुरले।
केही
त्यही हो।
यता बुवा केही छ भने भन्नुहोस्।
भनी उहाँले भनेको कुरा एकदम ठिक छ।
एकदम आज तपाईँको ठाउँमा चाहिँ बालेन शाहले जुन काम गरिराख्नु भएको छ,
राज्यको सम्पत्तिमा कसैले के अरे छुनु पाइएन। राज्य भनेको तपाईँ हामी सबैको हो।
हजुर,
व्यक्तिले
कानुनभन्दा बढी कोही पनि छैन, नियम कानुनमा बसौँ।
ठुलाको चाहिँ के यहाँ नेताहरूको चाहिँ के अरे पछि लाग्ने झोला बोक्नेको चाहिँ हुने, सर्वसाधारणले चाहिँ उहाँले भनिसक्नु मोटरसाइकल त्यहाँ राख्दाखेरि कति मान्छे एक्सिडेन्ट भएर भयो, त्यो एउटा सटल ल्याएको छ, बाटो त जनताको हो नि, सबैजना हिँड्न पाउनु पऱ्यो नि। तर यो हुनु भएन, बल्ल देशको विकास केही हुन्छ कि भनेर यस्तो दुई चारवटा नेता हुनु पर्यो देशमा, दुई चारवटा नेता सपुत आमाको छोरछोरी जन्मिनु पर्यो।
हुनु पर्यो
आजभन्दा अगाडिका बाहरू छन् नि, अहिले कतिवटा दुईवटा तिनवटा चारवटा बाहरू छन्, बाहरूको काम छैन।
अगाडिका बाको काम छैन, अगाडिको बाहरू गर।
यो अगाडिको बाहरूको काम छैन। यी बा छन् दुई तिनवटा के के अब बा नाउँ नभनौँ, बाहरूको काम छैन। तर तपाईँ हामी युवाहरू, अब तपाईँहरू त युवा, हामी त बाहरूकै पाराको हजुरबा पनि भइसके, तर हाम्रो के होइन, राम्रो कामलाई साथ दिनुहोस्, नराम्रो कामलाई खबरदारी गर्नुहोस्।
त्यति हो।
सबै नेपाली जनताको यो कुरो हो।
753 ठाउँमा हाम्रो स्थानीय चुनाव भयो। आज एकदमै प्रख्यात चाहिँ काठमाडौँ धरान र धनगढी मात्रै किन छ तपाईँको विचारमा?
अब मेरो विचारमा त्यहाँ चाहिँ राम्रा नेता पुग्नु भयो, राम्रा आमाले पाएका छोरा पुग्नु भयो र तागतदारी गरेर मैले त अहिले एउटा भनिसकेको थिएँ, पृथ्वीनारायण शाहभन्दा पछाडिको चाहिँ बालन शाह हुनुहुँदैछ भन्ने चाहिँ मैले अहिले भने। म पृथ्वीनारायण शाहसित मेरो पुर्खा उहाँ चाहिँ के अरे गोर्खाबाट नकोट आएको, मेरो घर नकोट हो, कुरो भन्नु भएन, वाग्ले थर हो भनेदेखि अब यस्तो नभए यसरी चेपिएर आइयो भने, यसरी चेपिएर आइयो भने मान्छे पछिल्लो पुस्ता कहाँ जाने, कहीँ के अरे बाँच्ने के? तपाईँको यहाँ रोग लाग्ने, काठमाडौँमा बढी रोग लाग्ने भनेको यो फोहोर मैला यहीँ चाहिए नचाहिए यहीँ गर्ने, ठुल्ठुला नेता यहीँ चाहिने, सानोलाई चेप्ने, अनि ठुलाले जे गरे नि हुने, सानो मान्छेलाई चाहिँ काहीँ केही गर्नु नदिने, तपाईँलाई ठुलालाई चाहिँ कानालाई सानालाई ऐन गरेर त्यो देशमा चल्नु भएन। हामीले पनि तपाईँ हामी युवाहरूले पनि के गर्नु पऱ्यो, अन्याय गरेलाई अन्याय गरे हो भन्न सक्नु पऱ्यो कि। हामी चाहिँ मेरो मान्छे चेप्ने, उसको मान्छेलाई चाहिँ पार्ने चाहिँ गर्नु भएन। सम्पूर्ण चाहिँ नेपालीले यो हो, जस्तालाई तस्तो भन्नु पऱ्यो। बालेन शाहले नचाहिए गर्नु भने त नचाहिएको हो भन्न सक्नुपर्छ कि हामीले पनि, हो कि होइन भन्नुहोस् है।
छुट्यो पनि भन्नु पर्यो, कतै छुट्याएर भयो भने
यो छुट्याउनु भएन। उहाँ सबैले फेरि अर्को पनि भन्नु, वडा अध्यक्ष र वडा सदस्य 5-5 जना हुनुहुन्छ नि, उहाँहरूलाई बालेन शाहलाई भन्दा उहाँहरूको वडा त उहाँहरूलाई बढी थाहा छ।
उहाँले छुट्याउनु नि हुन्न, उहाँको पार्टी छैन।
यो पनि भत्ता खाना मात्रै उहाँहरूलाई बनायो होइन जनताले, यो पनि विचार गर्नु पर्यो, को कर्कामा पर्यो, को मर्कामा पर्यो, उहाँहरूलाई पनि हेरिदिनु पर्यो। कसैले थिच्नु चाहिँ पाइएन है, उसको पैसा दाम परेको जग्गालाई हटाउनै पर्छ नि, उहाँको चित्त बुझाइदिनु पर्यो। मेरो भनाइ यही हो, राम्रो काम हुनु पर्यो। हर्क साम्पाङ र बालेन्द्र शाह जस्तै तपाईँको 18-20 नेता जन्मियो भने केही देशमा फल्ने फुल्ने
वडा अध्यक्ष र वडा सदस्यको चाहिँ काम के हो? कोही एउटा बस्ने, कुर्सीमा बस्ने अनि यसो भत्ता खाने, यसो तलब लिने, मोटरसाइकलमा हिँड्ने मात्र हो कि उहाँहरूको पनि जिम्मेवारी हो?
भएन। त्यो भने उहाँहरूको जिम्मेवारी।
किनभने यो जुन वडामा पर्छ त्यो वडा अध्यक्ष अग्रपङ्क्तिमा आइदिनु पर्यो नि त।
म चाहिँ बालेन शाहको ठाउँ भए थिएँ, अब म नि चाहिँ बालेन शाहको ठाउँ भयो, तपाईँहरूको वडामा तपाईँहरूले हेर्नुहोस्, पछाडि आएर मैले हेर्छु जनताले केही न। म बालेन शाहको ठाउँ भएँ, म मेयर भए थिएँ, प्रत्येक वडामा वडा अध्यक्षलाई जिम्मा दिन्थेँ, वडा सदस्यलाई जिम्मा दिन्थेँ। यो पनि विचार गर्नुपर्छ। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भत्ता खान तपाईँ हामीले कमाएको भत्ता खान मात्रै चाहिँ तपाईँको चाहिँ चुनावमा खर्च गर्ने, अनि त्यही उठाइरहने, आएको योजना खाइरहने, यसरी कुरा मिल्छ? ल मिल्छ भन्ने मिल्छ भन्नु यसरी मिलेन कि। नेपाली जनता यो थिचिएको थिचिए, अहिले कति अरब ऋण पुग्यो तपाईँ हाम्रो थापना कति कति हजार परेको छ अरे अहिले?
70
हो, कसरी आयो
अब 20.5 अरब त फेरि अस्तिको डाटाले देखाइसक्यो वैदेशिक ऋण।
देखाइसक्यो भने यसै गर्नु हामीले नेता बनाएर चुनेर पठायो हो, देशको विकास गर्न बनाएको हो कि देश बेच्न बनाएको? हामी बेचिन बनाएको हो नेता भने यो मिलाउनु पर्यो।
अन्तिममा बालेनलाई के भन्नुहुन्छ? अन्तिममा बालेनलाई के भन्नुहुन्छ?
बालेनलाई धन्यवाद, उहाँको कामलाई बुढा बादेखि राम्रो कामलाई बुढा बादेखि बुढा आमादेखि सबैले होठेमा है गर्नुहुन्छ, ठिटाहरूले यसै गर्नुहोस्, यसरी काम राम्रो गर्दै जानुहोस्।
यहाँको कार्यकाल सफल होस्, यस्तै गरी गर्दै जानुहोस्।
उहाँको काम सबैले हाई हाई हुन्, तर कोही कोहीले चित्त चाहिँ दुखेको छ, उहाँहरूले पनि भोलिलाई चित्त दुख राम्रो हुन्छ, आज चित्त दुखाउनलाई चाहिँ व्यक्तिको चाहिँ घरलाई चाहिँ व्यक्तिको सम्पत्तिलाई चाहिँ हान्न पाइएन। के के अरे तपाईँको सम्पत्ति छ भने तपाईँले चित्त बुझाइदिनु पऱ्यो। ल।
हस्, धन्यवाद।
फुटपाथमा चाहिँ व्यापार गर्ने गरिबले नै हो, पीडितले नै हो, त्यो फुटपाथको व्यापार हटाइदिँदा त हामी अझ पीडामा पर्यो भन्नेको धेरै गुनासो अनि डिमोटिभेट पनि हुनुभएको छ क्या। त्यो सडक पेटीमा व्यापार गर्दै गरेका ती पीडितहरूलाई अथवा त्यो व्यापार गर्दै गरेका व्यापारीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब
महानगरले यति बेला हटाउँदैछ,
समग्रमा भन्नुपर्दा उहाँहरूको एक दिनको पेट भोको हुने हो यसमा चाहिँ, तर टोटल्ली उहाँहरू लगभग 5% होला त्यसरी बस्ने, 95%लाई डिस्टर्ब नै हो चाहिँ। सडक पेटी भनेको मान्छे हिँड्नलाई हो, सडकमा मान्छे हिँड्ने हो होइन। सडकमा व्यापार त्यसरी गर्दाखेरि तपाईँले देखिरहनु भएको छ बाटोमा मान्छे मान्छे जाम भइरहेको छ, यहाँ वारपार गर्न सकिँदैन। म चाहिँ के भन्छु, उहाँले यदि यो युट्युब हेरिरहनु भएको भए चाहिँ गाली गर्नु होला, यसले चाहिँ यसको चाहिँ सडकमा छैन भनेर। मेरो नि सडकमै भएर गएको हो यो जान चाहिँ, किनभने मैले नि डिस्टर्ब गरेको रहेछु सडकमा यसरी। म चाहिँ अलिकति थोरै बाहिर बसेको कारणले हुँदा भएर होला, सडकमा यसरी चाहिँ व्यापार गर्ने, सडकमा यसरी नाङ्लो राख्ने उहाँहरूलाई केही दिन चाहिँ घाटा हो क्या। तर यसको पनि त कुनै विकल्प हुन्छ नि त, सडकभित्र हुन्छ अथवा कुनै सटर लिएर हुन्छ। अब त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। सडकमै व्यापार गर्दाखेरि चाहिँ त्यो दिनको लागि उहाँको पेट भोको हो, तर समस्त 95%लाई डिस्टर्ब हो त्यो चाहिँ, यो राम्रो होइन।
तपाईँले आफ्नो यो व्यवसाय काठमाडौँमा गरिरहँदा के तपाईँलाई थाहा थियो तपाईँको घरबेटीले मापदण्ड विपरीत अथवा पिल्लरभन्दा बाहिर यी संरचनाहरू राखेको, यो चाहिँ राख्न नहुने कुरा राखेको रहेछ भन्ने थाहा थियो तपाईँहरूलाई?
होइन, यो चाहिँ थाहा थिएन हामीलाई।
थाहा थिएन है।
इभन हाम्रो मात्रै नभएर धेरै, हाम्रो त एकदमै कम मात्रामा क्षति भएको छ, यहाँ धेरै क्षति भएको मान्छेहरू पनि छन्। अब अलिकति बुझकारी हुनुहुन्थ्यो हाम्रो घरपेटी हुन चाहिँ, तर सबैको लाइनमा देखेरै अब त्यही हो नेपालीको बानी, अर्कोले गरेपछि मैले पनि गर्नुपर्छ भन्ने धारणा व्यक्त गर्नुभयो कि थाहा छैन होइन। तर फाइनल्ली भन्दाखेरि उहाँहरू हरेक कुरामा पोजिटिभ हुनुहुन्छ। नक्सा पासदेखि सबै कुरा भएको हाम्रो एउटा पालीलाई चाहिँ उहाँले भन्नुभयो मेरो पाली चाहिँ हामीले पछि जोडेको भत्काइदिनुहोस् भन्नुभयो उहाँले, हामी भत्काइदियौँ। यसमा केही पनि उहाँ आफै आउनुभएको थियो भत्काउनलाई पनि। जस्तै अरू नटेरेर तपाईँको कति त्यहाँ क्षति पनि भएको छ, घरपेटी र तपाईँको भर्खरै व्यवसायको बिच डिस्कस पनि भयो, तपाईँले गर्दा हाम्रो क्षति भयो भन्ने कुरा पनि भयो। व्यवसायले भत्काउन चाहिरहेछ, घरपेटीले नभत्का भनिरहेछ। यो अवस्थामा अब अहिले इन्डाइरेक्ट रूपमा हेर्दाखेरि तपाईँको घरपेटीको अलिकति क्षति भएको छ, तर भित्र हेर्दाखेरि उहाँहरूकै बढी क्षति छ। कलर भयो सबै धुलो धुलो, कपडाहरूमा त्यतिकै धुलो गएको छ, त्यतिकै सामानहरू टुटफुट भएको छ। यो त पर्सनल रूपमा त व्यवसायिकलाई अलिकति घाटा हो यो चाहिँ।
त्यतिखेर चाहिँ डोजर आएर तपाईँहरूको संरचना भत्काइरहेछ। यो यहाँ मात्र होइन, काठमाडौँको विभिन्न स्थानमा यो भइरहेको छ। आज यहाँ भयो, भोलि अन्य स्थानमा पनि हुनेवाला छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो नोटिसै नभए अथवा सूचना प्रवाहको कमी भए पनि यतिखेर त सञ्चार माध्यमले पनि यो व्यापक दिइरहेको छ, त्यो ठाउँमा नि यो पक्कै पनि आउला। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सहज रूपमा?
हामी 21 सेन्चुरीको नि एकदम लास्ट टाइममा छौँ होइन। यो पिरियड भनेको तपाईँको यति धेरै मिडिया छ, हरेकले फेसबुक चलाएको हुन्छ, हरेकले अहिले तपाईँको हरेक घटनाहरू तपाईँको एउटा सानो सेक्सुअल भिडियो चाहिँ सबैले हेरेको हुन्छ भने यो त सूचना प्रवाह भएरै कार्यक्रम भएको। मैले त यो एक महिना अगाडि नै थाहा पाइसकेको थिएँ, जबकि म अलिकति कम मैले चाहिँ मिडिया हेर्छु भने मभन्दा धेरै हेर्ने मान्छे धेरै छन्। र यो चाहिँ सूचना प्रवाहलाई म कम भन्दिनँ, कमजोरी छ भने घरपेटीको कि नोटिस त गरिसकेको छ नि त।
यो डोजरै चलाउँदाखेरि त घर धुलो भयो, पोरो भयो, एउटा भत्काउँदा अर्को कुरा पनि भत्किरहेछ, नभत्किने कुरा पनि भत्किरहेछ। यो चाहिँ मापदण्ड विपरीतका यी संरचनाहरू चाहिँ अन्य स्थानका आफै हटाउन
मापदण्ड विपरीत होइन, यो स्वयं हामीले चाहेको एक्सिडेन्ट हो। यो यति धेरै सूचना प्रवाह गर्दा गर्दै पनि अटेर हामीले गरेको। उहाँ भिजनमा एकदम एग्री हुनुहुन्छ होइन। मलाई लाग्छ एउटा जस आफूले चाहिँ मैले जे चाहेको छु भन्दा नि जनताले के चाहेका छन् त्यो बालेनले मात्रै चाहेर गरेको होइन नि त, जनताको सबैको चाहिँ नि इच्छा बुझेर गरेको चिज हो। इभन आज बालेनले मात्रै चाहेको भए यो पोसिबल छैन। तपाईँहरू सबैजना बालेनकै सपोर्टमा हुनुहुन्छ, इभन म छु, भत्किरहेको छ, चित्त दुखेको छ
हामी राम्रो कामको समर्थनमा छौँ सबै।
होइन। राम्रो कामको लागि सपोर्टर एकदमै बालेनजी, you are the best hero होइन, अझै राम्रो गर्दै जानुहोस्।
हस्
तर यसको यो भन्दा चाहिँ अहिले सूचनाको थोरै प्रब्लम आएको छ होइन, अझै राम्रो ताले सूचना चाहिँ यो मित्रनगरमा चाहिँ सूचना कम भएकै हो। कतिलाई आज अहिले भर्खर एक घन्टा अगाडि मात्रै थाहा छ कि मेरो सटर जाँदैछ भन्ने कुरा। कि त घरपेटीले चाहिँ त्यहाँ अलिकति सूचनालाई अलिकति चाहिँ नि थोरै यो वास्ता नगरेको हुनु पर्यो होइन। यो सूचना अलिकति अगाडि नै थाहा भएको भए सायद यो ह्यापन्स हुन्थेन, यो एक्सिडेन्ट हुन्थेन यहाँ।
हस्, thank you so much.
Thank you very much.